हेलो अनि welcome back to your own YouTube channel Freedom of Learning। र आज धेरै समयको अन्तरालपछि, मानौ एक हप्ता जस्तो भइसक्यो क्लास नआएको है, र त्यो समयको अन्तरालपछि आज हजुरहरूको समक्षमा एउटा सानो क्लास लिएर आएको छु र व्यस्तताको कारणले गर्दा हजुरहरूको समक्ष आउन सकिरहेको थिएन। र आज हामी करेन्ट अफेयर्सको केही क्वेसनहरू डिस्कस गर्नेछौँ है। र आउनुहोस्, यो इम्पोर्टेन्ट क्वेसन्सहरूलाई हामी डिस्कस गरौँ। I hope तपाईँको प्रिपरेसन एकदमै राम्रोसँग चल्दै होला। अब हातमा केही दिन मात्र रहेको छ, आज 8 तारिक भयो, अब 30 तारिक तपाईँको इक्जाम छ है। र एकदमै बेसी मेहनत गर्नुहोस् र अवश्य पनि तपाईँले सफलता हात पार्न सक्नुहुन्छ है। र आउनुहोस्, आजको प्रथम क्वेसनलाई हामी हेरौँ। 2025लाई के वर्षको रूपमा घोषणा गरिएको छ र 2025लाई चाहिँ के को रूपमा घोषणा गरिएको छ भनेर सोधेको छ। एकदमै इम्पोर्टेन्ट क्वेसन हो। इक्जाम पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ one of the most important question हो तपाईँको लागि। ल, अन्तर्राष्ट्रिय स्वास्थ्य वर्ष, अन्तर्राष्ट्रिय कृषि वर्ष, अन्तर्राष्ट्रिय महिला वर्ष, अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्ष। र चारवटा अप्सनमध्ये करेक्ट आन्सर हाम्रो अप्सन नम्बर डी, अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्षको रूपमा चाहिँ 2025लाई डिक्लेयर गरिएको छ है। र नेक्स्ट रहेको छ, विश्व हिमनदी दिवस कहिले मनाइन्छ र विश्व हिमनदी दिवस हामी कहिले मनाउँछौँ भनेर सोधिएको छ। अप्सन रहेको छ 21 March, 15 April, 5 June, 21 March 2025। र करेक्ट आन्सर हुन्छ हाम्रो 21 मार्चमा हामी मनाउँदछौँ के भन्दाखेरि हिमनदी दिवस। ओके, 2025मा पनि हामीले यही दिनमा मनाएका थियौँ। नेक्स्ट रहेको छ, 2025को 18 औ प्रवासी भारतीय दिवस कुन सहरमा आयोजन गरिएको थियो? र अप्सन रहेको छ भोपाल, भुवनेश्वर, दिल्ली अनि दुईवटा अप्सन सेम भएछ, भुवनेश्वर है, नम्बर बी र डीमा। र यसको करेक्ट आन्सर हुन्छ हाम्रो भुवनेश्वर। तपाईँले जस्ट याद गर्नुहोस्, 2025को चाहिँ प्रवासी भारतीय दिवस यानि कि NRI day, okay, non residential Indian day भनेर पनि हामी यसलाई चिन्ने गर्छौँ। र यो चाहिँ कहिले मनाएको थियो भनेर, कहाँ मनाएको थियो भनेर प्रश्नले सोधेको छ। यो हुन्छ तपाईँको भुवनेश्वरमा। र एनआरआई डे चाहिँ हामी कहिले मनाउँछौँ भन्दाखेरि 9 जनवरीमा मनाउँछौँ, जुन दिन चाहिँ महात्मा गान्धी भारत फर्केर आउनुभएको थियो साउथ अफ्रिकाबाट। ओके, नेक्स्ट रहेको छ इन्फर्मेसन, तपाईँको क्वेरिज आएको थियो है कमेन्ट्समा, र त्यहीलाई मध्यनजर राख्दै तपाईँहरूलाई म यो सानो सूचना दिन चाहन्छु। यो जुन चाहिँ तपाईँले देख्नुहुँदैछ यो मोक टेस्टको सिरिज हो। यो तपाईँले इच्छुक हुनुहुन्छ, चाहनुहुन्छ तपाईँहरू प्र्याक्टिस गर्नु भनेपछि यसलाई तपाईँले पर्चेस गर्नु सक्नुहुन्छ। र कतिपयले भन्नुहुँदै थियो कि लिङ्कले वर्क गरेको छैन, लिङ्कमा प्रब्लम आउँदैछ, पेमेन्ट भएको छैन भनेर भन्नुहुँदै थियो। त्यसको पनि म सल्युसन तपाईँहरूलाई भन्ने छु है, र लिङ्क पनि म हालिदिनेछु। यदि लिङ्कबाट भयो भने तपाईँले त्यहाँबाट गर्नुहोस्, यदि भएन भने तपाईँले अझै तपाईँको लिङ्कबाट भएन भने चाहिँ तपाईँले जिपेको थ्रु पनि गर्नु सक्नुहुन्छ। र लिङ्कबाट गर्दा चाहिँ तपाईँले कन्भिनियन्स ट्याक्स पनि तिर्नुपर्छ, एक्स्ट्रा अमाउन्ट एड हुन्छ। तर तपाईँले जिपे गर्नुभयो भने चाहिँ तपाईँको यो 299 मात्रै पर्छ है। र यो थियो इन्फर्मेसन मोक टेस्टसँग रिलेटेड। तपाईँले यो प्र्याक्टिस गर्नुभयो भने तपाईँको कन्फिडेन्स लेभल एकदमै बेसी बढेर जान्छ है। र अर्को के छ भन्दाखेरि यदि तपाईँलाई रेडिमेड लास्ट टाइम रिभिजन फर्ममा नोट्स चाहिएको छ भनेपछि यो 500 इम्पोर्टेन्ट ई नोट्स मेरोमा रहेको छ। यो मक टेस्टभन्दा अगाडि लन्च भएको हो र यो एकदमै राम्रो छ। र यसको बादमा पनि अब 2-3 दिनमा म तपाईँहरूलाई एउटा फुल प्याकेज लिएर आउँदैछु है। त्यो राम्रो छ, एकदमै क्वालिटी नोट्स लास्ट मिनट रिभिजनको लागि, र त्यो पनि तपाईँको समक्षमा चाँडै आउन लागिरहेको छ, इक्जामभन्दा अगाडि नै आउँछ। म ट्राई गर्छु दुई हप्ता जस्तो अगाडि दिउँ, जसमा कि तपाईँले सासानो कुराहरूलाई छिटो रिभाइज गरेर आफूलाई एकदम इक्जाम रेडी गर्न सकोस् है। र यो पनि तपाईँको लागि एकदमै बेस्ट हो। WBP constable 500 important e notes, एकदमै एकदमै इक्जाम ओरिएन्टेड नोट्स रहेको छ यसमा, तपाईँले पर्चेस गर्न सक्नुहुन्छ। र मैले भनिहालेँ, तपाईँले लिङ्कको प्रब्लम देखाउनु हुँदै थियो र पेमेन्ट अनसक्सेसफुल। अस्ति कतिजनाको नोट्सहरू डेलिभर हुन पनि त्यो वेबसाइटको थ्रु अलिकति प्रब्लम भइरहेको थियो। र अब मैले के सोचेको छु भन्दाखेरि तपाईँहरूलाई यहाँनिर एउटा क्युआर कोड प्रोभाइड गरेको छु है। र यो स्क्यान गरेर तपाईँले कुन चाहिँ नोट्स चाहिएको छ त्यसको पेमेन्ट गरेर नोट्स मोक टेस्ट हो कि तपाईँलाई 501 लाइनर छ त्यो लेखेर मलाई स्क्रिनसट पठाउनुहोस् पेमेन्ट गरिसकेपछि। र त्यो स्क्रिनसट म भेरिफाई गरेर चाहिँ तपाईँहरूलाई डिरेक्टली नोट्स म पठाउने छु है। र त्यसमा हुनसक्छ टाइम लाग्छ 30 मिनट्स टु 1 our, त्यो ती समय तपाईँ पर्खिदिनुहोस् है। र स्क्रिनसट पठाएको 1 आवरभित्रमा तपाईँको नोट्स तपाईँको गुगल ड्राइभ नभए चाहिँ म तपाईँलाई वाट्सएपमा नै पठाउनु छु है। बेस्ट हुनसक्छ गुगल ड्राइभमा म पठाउन सक्छु तपाईँहरूलाई। र तपाईँले गुगल ड्राइभको अकाउन्ट छैन भने अकाउन्ट रेडी गर्नुहोस् होला है, नत्र भने तपाईँलाई म वाट्सएपमा पनि पठाउने छु, केही प्रब्लम छैन त्यसमा। तर बेस्ट चाहिँ हामीले गुगल ड्राइभबाट सेयर गर्दा चाहिँ एकदमै राम्रो अनि सेक्योर पनि हुन्छ है।
त्यसैले गर्दाखेरि यो क्युआर कोड तपाईँले क्लिक गरेर राख्न सक्नुहुन्छ र फ्युचरमा नोट्सहरू चाहियो भने कुन चाहिँ नोट्स चाहिएको त्यसको पेमेन्ट गरेर स्क्रिनसट पठाउनुहोस्, म तपाईँहरूलाई नोट्स पठाइदिइहाल्दैछु। ओके, र आउनुहोस् अब अर्को क्वेसनतर्फ जाउँ हामी। यो इन्फर्मेसन तपाईँहरूलाई हेल्पफुल लाग्यो होला। आउनुहोस् र नेक्स्ट क्वेसनतर्फ जाउँ। 2025 को 76औं गणतन्त्र दिवसमा प्रमुख अतिथि को थिए भनेर सोधिएको छ र 2025 को प्रमुख अतिथि को हुनुहुन्थ्यो र यहाँ आन्सर रहेको छ प्रबोवो सुबियान्टो, उहाँ चाहिँ इन्डोनेसियाको I think prime minister हुनुहुन्छ। ओके, नेक्स्ट रहेको छ 2025मा भारतले वेब्स सम्मेलन कहाँ आयोजन गर्यो र 2025मा चाहिँ भारतले वेब्स भन्ने सम्मेलन चाहिँ कहाँनिर आयोजन गरिएको थियो? अप्सन रहेको छ मुम्बई, भोपाल, नयाँ दिल्ली र यहाँ दुई दुईवटा अप्सन रिपिट भएको छ है र यसमा करेक्ट आन्सर हाम्रो नयाँ दिल्ली नै हुन्छ। ओके, यो अप्सनको लागि तपाईँहरूलाई यो अप्सनलाई केही पनि गर्दैन, तिनवटालाई हामी हेरौँ न है र फोर्थ अप्सनलाई हामीले इजिली एलिमिनेट गर्नु पनि सक्छौँ र नयाँ दिल्ली चाहिँ हाम्रो आन्सर हुन जान्छ। र बीसीसीआईको जीवनकाल उपलब्धि पुरस्कार 2025 कसलाई दिइयो र बीसीसीआईले चाहिँ लाइफ टाइम अचिभमेन्ट अवार्ड 2025 कसलाई दिएको छ भन्दाखेरि डिरेक्ट एन्सर म भनिदिन्छु, यो त दिएको छ सचिन तेन्दुलकरलाई। ओके, नेक्स्ट रहेको छ उत्तराखण्डले भारतमा पहिलो पटक के लागू गरेको हो र उत्तराखण्डले भारतमा चाहिँ पहिलो पटक के लागू गरेको छ? अप्सन हेर्नुहोस्, डिजिटल सिटी योजना, समान नागरिक योजना, ल हो, वेट सेकेन्ड। ओके, उत्तराखण्डले भारतीय पहिलो पटक के लागू गरेको छ भन्दाखेरि अलिकति डिस्टर्ब भएको थिएँ, त्यसको लागि सरी। र डिजिटल सिटी योजना, समान नागरिक संहिता, स्वच्छ भारत योजना र समान नागरिक संहिता र यसको करेक्ट आन्सर हुन्छ हाम्रो option number D, uniform civil code. Okay, next रहेको छ 67औं ग्रामी अवार्डमा भारतीय अमेरिकी कलाकार चन्द्रिका टन्डनले कुन श्रेणीमा जितिन् भनेर सोधेको छ। अप्सन रहेको छ गीत, फिल्म, सङ्गीत, एल्बम र एल्बम श्रव्य र करेक्ट आन्सर रहेको छ एल्बम श्रव्य। नेक्स्ट रहेको छ भारतले 58औं बाघ अभयारण्य कहाँ स्थापना गरिएको छ? ओके, टाइगर रिजर्भ कहाँनिर इन्ट्रोड्युस गरिएको छ भनेर सोधिएको छ र यसको आन्सर हुन्छ हाम्रो माधव राष्ट्रिय निकुञ्ज, मध्य प्रदेशमा। नेक्स्ट रहेको छ केही छैन नेक्स्ट। र आजको यो क्लास हतार हतार बनाएको क्लास हो, अलिकति अप्सनमा त्रुटि हुन गएको छ, त्यसको लागि म क्षमा प्रार्थी छु है। र तपाईँहरूको प्रिपरेसन एकदमै एकदमै मजाले क्यारी अन गर्नुहोस्। अब हातमा लिमिटेड टाइम रहेको छ र तपाईँलाई भनेको जस्तै नोट्सको बारेमा मैले यहाँ इन्फर्मेसन दिइहालेको छु र तपाईँहरूलाई चाहिन्छ भने तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ यसको थ्रुबाट है। र तपाईँले मलाई स्क्रिनसट पठाउनुहोस् र स्क्रिनसट पठाएपछि म तपाईँहरूलाई यो प्रोभाइड गरिदिइहाल्नेछु। र स्क्रिनसट पठाउनुको लागि नम्बर चाहिँ रहेको छ, नम्बर म तपाईँहरूलाई डिस्क्रिप्सनमा राखिदिन्छु ल। नम्बर वाट्सएप नम्बर जुन चाहिँ छ त्यो म तपाईँलाई डिस्क्रिप्सनमा राखिदिन्छु, त्यसको थ्रुबाट तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र thank you so much for watching भन्दै आजको भिडियोलाई यहीँ अन्त गर्दछु।